मैले केही नोट मात्रै गरेर ल्याएँ, किन अहिले हामी यो राजनीतिक अत्यन्तै उतार चढावको अवस्थामा पनि छौँ। अत्यन्त गहन एकाडेमिक कुरा डाक्टर वाग्ले राखिसक्नु भएको छ, त्यसैले मैले नोट गरेका केही कुराहरू मात्रै म प्रस्तुत गरेर तपाईँहरूसँग बिदा हुन चाहन्छु। यस्ता प्राज्ञिक जमघटमा यसरी तपाईँहरूसँग अन्तर्क्रिया गरिरहँदा मलाई अक्सर लाग्ने गर्दछ, यदि म पनि राजनीतिको बाटोमा नलागेको भए यसै गरी तपाईँहरू जस्तै यस्तै प्राज्ञिक कर्महरू अध्ययन, अनुसन्धान, ज्ञान उत्पादन र प्रसारमा लाग्ने छलफल, अन्तर्क्रिया, बहसमा सहभागी हुन्थे र यस्तै ज्ञान कर्म गर्ने संस्थाहरूमा काम गरिरहेको हुन्थे। तर म हुर्केको कालखण्ड देशमा राजनीतिक स्वतन्त्रता थिएन, पञ्चायती निरङ्कुशता थियो र हामीले त्यति बेला लाग्यो जबसम्म राजनीतिक लोकतन्त्र स्वतन्त्रता प्राप्त हुँदैन त्यति बेलासँग प्राज्ञिक कामहरू गर्ने वातावरण बन्दैन। त्यसो भएको हुनाले पहिले लोकतन्त्र जनताको स्वतन्त्रता प्राप्त गर्नुपर्छ भनेर म लगायतका हाम्रो पुस्ताका साथीहरू एकाडेमिक केही हैसियत प्राप्त गर्दा गर्दै पनि लोकतन्त्रको बाटोमा हामी लागेका थियौँ र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुगेका छौँ र अब प्राज्ञिक ज्ञान निर्माणको कर्म गर्ने एउटा वातावरण बनेको छ भन्ने म ठान्दछु। म अहिले 68 वर्षको भएँ। मैले मेरो जीवनलाई पछाडि फर्केर हेर्दा ठुलो उथलपुथलकारी परिवर्तन देख्छु। एउटा गाउँले निम्न मध्यमवर्गीय परिवारमा जन्मेर त्यहीँको स्कुलमा पढेर देशको प्रमुख कार्यकारी पदसम्म पुग्ने अवसर मैले पाएँ। जनयुद्धदेखि शान्ति प्रक्रिया र संविधान निर्माणको काममा समेत महत्त्वपूर्ण भूमिका निर्माण गर्ने मलाई अवसर प्राप्त भयो। म जन्मेको दशकमा नेपालीहरूको सरदर आयु 35 वर्ष थियो, अहिले त्यो 70-72 पुगेको छ, त्यो ठ्याक्कै डबल। हाम्रा पुर्खाहरूले कैयौँ पुस्तासम्म त्यो सम्भव भएको थिएन। देशभित्र चरम गरिबीमा बस्ने परिवारको सङ्ख्या पनि उल्लेखनीय ढङ्गले घटेको छ, भले ठ्याक्कै तथ्याङ्क भरपर्दा छैनन्, फेरि पनि निकै घटेको हामी बुझ्न सक्छौँ। मैले टुकीको उज्यालोमा पढेँ, तर आज देशको लगभग 90% भन्दा बढी मान्छेले बिजुली बाल्छन्। इन्टरनेट फोनको पहुँचले कैयौँ दिन हिँडेर गर्नुपर्ने काम एकै क्षणमा हुन सक्ने भएको छ। मभन्दा अघिका कैयौँ पुस्ताले मोटर बाटोसम्म देखेका थिएनन्, आज हाम्रा 76 जिल्लाहरूमा मोटर बाटो पुगेका छन्। तर हाम्रो जीवनमा देखिएको यो परिवर्तन हामी अहिलेका नेपाली पुस्ताको तुलनामा ठुलो परिवर्तन भए पनि हाम्रा छिमेकी देशहरूको प्रगतिको तुलनामा र विश्वको तुलनामा हामी अहिले पनि पछि छौँ। विश्वको प्रतिव्यक्ति उत्पादन $13,000 छ, तर हाम्रो 1300को आसपास छ। अर्थात् विश्वको औसत विकासभन्दा हामी 10 गुणा पछाडि छौँ। हामीले गरिबी, बेरोजगारी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, समानता, सुशासन क्षेत्रमा थुप्रै आधारभूत कामहरू गर्न बाँकी नै छ। त्यसैले यो परिवर्तनको पछाडि मानव जातिले उत्पादन गरेको ज्ञान, विज्ञान र नवप्रवर्धनको ठुलो हात छ, जसको लागि तपाईँहरू जस्ता प्राज्ञिक बौद्धिक व्यक्ति र अनुसन्धान संस्थाहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसैले डाक्टर वाग्ले पनि राखिसक्नुभयो, तपाईँहरूले पनि यहाँ चर्चा गरिसक्नु भएको छ। थिङ्क ट्याङ्क हामी भनेको छौँ, नेपाली शब्द ठ्याक्कै भएन, यो विचार पोखरी हो कि विचार सागर हो, थिङ्क ट्याङ्क भनेको छ। त्यसले यसको एउटा नेपाली शब्द जेसुकै भए पनि त्यो भने विचारहरूको सङ्कलन गर्ने चाहिँ एउटा त्यो ठाउँ भन्ने जुन अर्थ लाग्छ, यसले देशको प्रवृत्ति र विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने ठानेर नै म अर्थमन्त्री छँदा नै मैले यो विज्ञान तथा प्रगति प्रतिष्ठान जुन नास छ त्यसको बजेटलाई मैले चाहिँ 3 दोबर चाहिँ मैले बढाएको म अहिले पनि सम्झन्छु। देशको सबैभन्दा ठुलो त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्ने अवधारणा पनि मैले त्यतिबाट अगाडि सारेको थिएँ। यो नीति अनुसन्धान प्रतिष्ठान भले नाम थोरै अलि परिवर्तन भयो, अलि उतार चढाव पनि भयो, यसको परिकल्पना पनि मैले नै गरेको हो र त्यति बेला संसद नभएको हुनाले, कानुन बनाउन नपाएको हुनाले गठन आदेशबाट गरियो। गठन आदेशबाट गरिसकेपछि प्रत्येक सरकार आउने अनि लाग्थ्यो भकुन्डो यसलाई बनाउने काम भएर यो चाहिँ अलग ठाउँमा चाहिँ यो चाहिँ छ, तैपनि यसको परिकल्पना मैले नै गरेको हो। त्यो सँगसँगै यो चाहिँ अध्ययन अनुसन्धान वैज्ञानिक ढङ्गले गर्ने हो भने विज्ञान र प्रविधिलाई ध्यान दिनुपर्छ भनेर असोज 1 गते अमृत साइन्स क्याम्पस स्थापना भएको दिनलाई मैले चाहिँ विज्ञान दिवस भनेर सुरुवात पनि गरेका थिएँ, तर मलाई दुःख लाग्छ त्यो विज्ञान दिवस कहिले पनि सम्झँदैन, कहिले पनि मनाउँदैन। नागपञ्चमी बरु नाग सर्पको फोटो टाँस्ने दिनलाई बडो धुमधामसँग हामी मनाउँछौँ, पूजा गर्छौँ, तर विज्ञानको महत्त्व के हो भन्नेमा चाहिँ अहिले पनि हाम्रो ध्यान चाहिँ गएको छैन। त्यसैले म त्यति उत्साहित चाहिँ छैन। र अहिले हामी नेपालमा ठुलो चुनौतीको बिचमा हामी छौँ। एकातिर हामीले प्राप्त गरेको ठुलो राजनीतिक उपलब्धि गणतन्त्र, धर्मनिरपेक्षता, संघीयतालाई जोगाउँदै हामीले हाम्रो देशको गरिबी, बेरोजगारी लगायतका समस्याहरू हल गर्नु छ, देशको आत्मसम्मान उकास्नु छ। अर्कातिर मानव विकासको क्रममा बाई प्रडक्ट बनेर आएको विश्वव्यापी समस्याहरू जलवायु परिवर्तन, जैविक विविधता तथा वातावरणीय ह्रास, प्रदूषण जसले मानव जाति अस्तित्वमाथि प्रश्न चिन्ह खडा गरेको छ, त्यसलाई पनि हामीले सँगसँगै हल गर्नु छ। त्यो सँगसँगै artificial intelligence, robot, automation, cyber security, cyber र जैव आतङ्कवाद जस्ता प्रविधिले पुर्याएका चुनौती पनि हाम्रो सामु छ। त्यसैले हामी अहिले पहिलो औद्योगिक क्रान्ति, 18औँ शताब्दीको पहिलो 19औँ शताब्दीको पहिलो औद्योगिक क्रान्तिदेखि अहिलेको 21औँ शताब्दीको चौथो औद्योगिक क्रान्तिसम्मका समस्यालाई एकैचोटि हल गर्नुपर्ने अहिले हामी अवस्थामा चाहिँ छौँ। यो सबै चुनौतीलाई हल गर्न हामीले समसामयिक नीति कार्यक्रम निर्माण गर्नुको हामीसँग विकल्प छैन। त्यसैले नेपालको सन्दर्भमा र विश्वव्यापी रूपमा यतिखेर नीति, सहयोगी ज्ञानको उत्पादन, प्रसारण र सहयोग अझै अपरिहार्य बनेको छ। त्यसको लागि अनुसन्धान र अध्ययन गर्ने पिआरआई लगायतका संस्थाहरूलाई हामीले जुन सबलीकरणलाई विस्तार गर्नै पर्छ। र थप कुरा अहिले इन्टरनेट र सामाजिक सञ्जालको जमानामा जुन एउटा fake news, misinformation, false इन्फर्मेसनको बाढीले सत्यको अस्तित्वमाथि जुन प्रश्न चिन्ह खडा गरेको छ, पोस्ट ट्रुथको जमानामा वास्तविक सत्यको उद्घाटन झनै महत्त्वपूर्ण हुन्छ। त्यसैले पनि सत्यको खोजी र त्यसको प्रचार प्रसारको लागि हाम्रो ज्ञान निर्माण गर्ने संस्थाहरू पहिलेभन्दा बढी सबल, सक्षम र फुर्तिलो भएर जानुपर्ने आवश्यकता छ। तर कस्तो ज्ञान त, कस्तो ज्ञान र कसको लागि ज्ञान महत्त्वपूर्ण कुरा चाहिँ फेरि त्यहाँनिर छ। मेरो विचारमा हामीले उत्पादन गर्ने ज्ञान उपयोगी ज्ञान, युजेबल नलेज हुन जरुरी छ। हुन त ज्ञानको उपयोग नहुने भन्ने कुरै हुँदैन, तथापि अध्येताहरूले उपयोगी ज्ञानका तीन मुख्य अवयव हुनुपर्ने बताएका छन्। ज्ञान उपयोगी बन्न पहिलो विश्वसनीयता, क्रेडिबिलिटी, दोस्रो प्रासङ्गिकता, रेलेभेन्स र तेस्रो त्यसको वैधता, लेजिटिमेसी हुनुपर्छ भनिन्छ। विश्वसनीय ज्ञान उत्पादन गर्नको लागि हामीले प्रयोग गर्ने तथ्याङ्कहरू भरपर्दो मात्रै होइन, हामीले अपनाउने अनुसन्धानको विधि पनि मजबुत, रोबस्ट हुन जरुरी छ। अहिलेको संसारमा विज्ञानको क्षेत्रको सबैभन्दा ठुलो समस्या भनेको अनुसन्धानको नतिजाको रिप्रोड्युसिबिलिटी, पुनरुत्पादन पनि नहुनु हो। अथवा एउटाले प्रकाशित गरेको अनुसन्धानको नतिजा अर्कोले दोहोऱ्याउँदा उस्तै नतिजा नआउने पनि समस्या भइरहेछ, जबकि विज्ञान त सार्वभौम हुनुपर्ने हो, तर अनुसन्धानमा रिप्रोड्युसिबिलिटीको अभावमा त्यो हुन सकेको छैन। त्यसले हाम्रा अनुसन्धान संस्थाहरूले अनुसन्धान कर्मलाई जारी राख्दा भरपर्दो तथ्याङ्क र विधिसँगै अनुसन्धानका आचार र नैतिक मान्यतालाई पनि कडाइपूर्वक पालना गर्न जरुरी छ। किन हाम्रा देशकै यहाँका तथ्याङ्कहरू हेर्नुभयो भने यो चाहिँ हामी धेरै ठुलो समस्या चाहिँ हामी देख्छौँ। म आफैले पनि अर्थमन्त्री छँदा धेरै भयो, यताको तथ्याङ्क उता मिल्दैन, उताको उता मिल्दैन, त यो म आफैले देखेर किन यस्तो भइरहेको छ। अहिले विश्वमा विभिन्न रूपका कट्टरपन्थ, रूढिवाद, पपुलिजम हाबी हुँदै गइरहेको सन्दर्भमा राज्यको नीति निर्माणमा सम्बन्धित ज्ञान उत्पादनका केन्द्रहरूले वैज्ञानिक र वस्तुपरक चिन्तन पद्धति र दृष्टिकोण अपनाउनै पर्छ। यो अलि विवाद लाग्न सक्छ, तर मलाई अत्यन्तै चिन्ता लागिरहेको छ। विज्ञानका प्रति यति ठुलो युगमा जुन ढङ्गले एउटा विभिन्न प्रकारका धार्मिक कट्टरपन्थहरू, रूढिवादहरू र पपुलिजम विभिन्न रूपमा जुन जुन आइरहेको छ, यसले चाहिँ हाम्रा चाहिँ अनुसन्धान संस्थाहरूलाई पनि यसले असर गर्छ। त्यस अर्थमा जो दृष्टिकोण, आउटलुकको जुन प्रश्न छ, फिलोसफी जुन एउटा प्रश्न छ, त्यसलाई पनि हामीले कम आँक्न मिल्दैन। वैज्ञानिक दृष्टिकोण भनेको तथ्यबाट सत्य खोज्ने, जीवन र जगत निरन्तर गतिशील र परिवर्तनशील छन् भन्ने कुरालाई आत्मसात गर्ने, तिनको आधारभूत नियम विपरीतहरूको एकत्व, युनिटी अफ अपोजिट्स हो भन्ने कुरालाई बुझ्ने र भौतिक र सामाजिक जगतका स्थूल र सूक्ष्म तहका गतिका नियमहरू, माइक्रो र म्याक्रो लेभलका कतिपय नियमहरू अलि फरक फरक ढङ्गले भौतिक जगतमा पनि देखिएका र आर्थिकमा पनि इकोनोमिक जगत पनि माइक्रो र म्याक्रोका जुन फरक फरक रूपले देखा पर्छन् तिनका नियमहरूलाई एउटा वैज्ञानिक ढङ्गले बुझ्ने यो हामीमा हुनैपर्छ। र मुख्य कुरा अनुसन्धान, यसको मुख्य विषय भनेको चाहिँ फेरि यो सिद्धान्तलाई व्यवहारसँग जोड्ने नै हो। यदि व्यवहार त्यो पुष्टि हुँदैन, लागू हुँदैन भने त्यस्ता चाहिँ बौद्धिक कर्मको खासै चाहिँ अर्थ चाहिँ हुँदैन। त्यसैले यसको आधारमा हामीले यो हुनको पछाडि मेरो विचारमा मलाई चाहिँ एउटा के लाग्छ भने हाम्रो अधिकांश थिङ्क ट्याङ्क अन्यथा नमान्नु होला, केही राम्रा पनि छन्, तर केहीका त मैले यसो हेर्ने गर्छु ती ट्याङ्कका उत्पादनहरू चाहिँ वास्तवमा अप्रशोधित र विशृङ्खलित सूचना इन्फर्मेसनका कलेक्सनहरू मात्रै जस्तो चाहिँ लाग्छ, जबकि त्यो मात्रै अनुसन्धान होइन। अनुसन्धानको त्यसलाई गम्भीर ढङ्गले चाहिँ प्रशोधन गरेर यथार्थ चाहिँ घालेर र आफ्नो जुन सूक्ष्म दृष्टि छ त्यसले समेत पर्गेलेर त्यसलाई नलेज एउटा ज्ञानको रूपमा र अझ त्यसलाई अझै माथिल्लो तहमा लगेर बुद्धि र विवेकको तहमा पुर्याउने, अझ त्यसलाई अझै परिमार्जित गरेर एउटा एनलाइटनमेन्टको तहसम्म पुर्याउने त्यो सम्मको भयो भने यो मानव जाति र राज्यका नीतिहरूसँग मेल खाने र त्यसको हित गर्ने हुन्छ। अन्यथा हामीले चाहिँ टाकन टुकन यो डेटा जुन शैली एभाइलेबल छ अहिले इन्टरनेट टेक्नोलोजी त्यसको जोडजाड गरेर खालि इन्फर्मेसन कलेक्सनलाई मात्रै हामीले चाहिँ रिसर्च भन्न थाल्यौँ भने त्यो उपयोगी नहुन चाहिँ सक्छ। हुन त म आफै एउटा खुल्ला अनुसन्धान, फ्री इन्क्वायरी र प्राज्ञिक स्वतन्त्रताको पक्षधर राख्ने व्यक्ति हुँ, तर हाम्रो जस्तो सीमित स्रोत र साधन भएको देशमा भएका प्राज्ञ व्यक्ति र संस्थालाई त्यो सुविधा बीआरआई जस्ता संस्थालाई अहिले त्यति त्यो उपलब्ध नहुन सक्छ। किनभने ज्ञान उत्पादनको उद्यम एकदमै खर्चिलो उद्यम हो र कहिलेकाहीँ अहिले उत्पादन गरेको ज्ञानको महत्त्व वा फाइदा तत्कालै नहुने अवस्था पनि हुन सक्छ। त्यसैले हाम्रो जस्तो सीमित स्रोत र साधन भएको देशमा यो समस्या तत्कालै त्यो नआउन पनि सक्छ। थप बीआरआई जस्तो जनताको करले चल्ने सरकारी संस्थालाई त्यो सुविधा पक्कै पनि छैन। त्यसैले हामीलाई मनमा लागेको उत्सुकता भएको विषयमा भन्दा पनि नेपालको लागि चाहिने जनताको समस्या हल गर्ने, देशले हाल भइरहेको विकास, समृद्धि र अन्य वैश्विक चुनौतीलाई सामना गर्ने खालको ज्ञान उत्पादनमा लाग्नु चाहिँ बढी जरुरी चाहिँ हुन्छ। यसले लिने निर्णयहरूमा प्रत्यक्ष सघाउन सकोस्, ताकि यसले चाहिँ हामीले बनाउने कार्यपालिका व्यवस्थापिकाका निर्णयहरूमा सहभागी चाहिँ पुगोस्। आजको दिनमा ज्ञान निर्माणको प्रक्रिया एकाङ्गी हुन हुँदैन। त्यो सरोकारवाला बीच बृहत छलफल र अन्तर्क्रियाबाट परिष्कृत हुँदै आउन जरुरी छ। त्यसले हाम्रा थिङ्क ट्याङ्कहरूले उत्पादन गर्ने ज्ञान पहिलेका ऋषिमुनिहरूले जसरी जङ्गलमा गएर तपस्या गरेर निकाल्ने भन्दा पनि सरोकारवालाहरू जस्तै जनप्रतिनिधिहरू, नीति निर्माण संलग्न संस्थाहरू, व्यक्तिहरूका प्रत्यक्ष संलग्नतामा ज्ञानको सहउत्पादन, को-क्रिएसन, सहरचना, को-डिजाइन र सहव्यवस्थापन, को-म्यानेजमेन्ट भएमा मात्रै त्यसले वैधता प्राप्त गर्न र त्यो बढी उपयोगी हुन चाहिँ सक्छ। वैध ज्ञानको स्वीकार्यता र प्रभावकारिता बढी हुन्छ। त्यसैले म नीति अनुसन्धान प्रतिष्ठानलाई अनुसन्धान, विश्लेषण र संश्लेषण गर्दा यी कुरामा विचार पुर्याउन ध्यान आकर्षण गर्न चाहन्छु। म यहाँ कुनै पार्टीको नेतृत्वको हिसाबले बोलिरहेको छैन। मैले देखेका सुनेका आधारमा व्यक्तिगत तवरले आफ्नो धारणा राखिरहेको छु। मैले थिङ्क ट्याङ्कले गर्नुपर्ने मुख्य काम उपयोगी ज्ञान उत्पादनको बारेमा त मैले अलिकति भन्न खोजेँ, तर ज्ञान उत्पादनसँगै ज्ञानको प्रसारण पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। सायद यो पनि एउटा प्रसारणको एउटा चाहिँ विधि हो। सत्यले खुट्टामा जुत्ता हाल्न नपाउँदै असत्यले पृथ्वीको चाहिँ फन्को मारिसक्ने जुन अहिलेको जुन युग छ, त्यसले तपाईँले यो प्रसारणको विधिलाई ठिक र वैज्ञानिक ढङ्गले अपनाउनु भएन भने पनि हामीले निर्माण गरेका जुन ज्ञान उत्पादनहरू हुन्छन् ती ठिक ढङ्गले ठिक ठाउँमा ठिक समय नपुग्ने खतरा पनि आउँछ। त्यसैले हामीले आफ्ना अनुसन्धानका नतिजाहरूको प्रसारणमा, त्यसको सङ्गठन निर्माणमा आधुनिक प्रविधिको प्रयोग, सामाजिक सञ्जाल, युवा पाठकले मन पराउने हिसाबको प्याकेजिङलाई पनि ध्यान दिन जरुरी छ। तर सँगसँगै थिङ्क ट्याङ्कले आफ्ना कुराहरू प्रसारण गर्दा अनावश्यक पक्षपोषण, एडभोकेसी पनि गर्नु हुँदैन, त्यो जोगिनु पर्छ। हो, एडभोकेसी त हुन्छ, त मैले भने अनावश्यक नचाहिँदो प्रकृतिले अत्यन्त सङ्कीर्ण र दलीय गुटीय सङ्कीर्ण एउटा निजी स्वार्थको आधारमा त्यो एडभोकेसी पनि थिङ्क ट्याङ्कहरूले चाहिँ गर्नु उपयुक्त हुँदैन। किनकि ज्ञान उत्पादन कुनै कुराको वकालत भनेका फरक कुरा हो। ज्ञान उत्पादन गर्ने संस्था नै वकालत र पृष्ठपोषणमा उत्रदा ज्ञान उत्पादनमाथि नै प्रश्न आउन सक्छ। त्यसैले यसमा पनि ध्यान पुगोस् भन्ने म कुरा चाहन्छु। अर्को कुरा, थिङ्क ट्याङ्कले विज्ञहरूको उत्पादन पनि गर्छ।
कुनै सरकारी, गैर सरकारी वा निजी थिङ्क ट्याङ्कमा केही वर्ष कुनै निश्चित विधामा काम गरेपछि व्यक्तिको दक्षता र क्षमतामा निखार आउँछ, विचार परिष्कृत हुन्छ र ऊ तत् विषयको विज्ञ बन्दछ। त्यस्तो व्यक्तिले समाजलाई, देशलाई अन्य ज्ञान उत्पादन गर्ने संस्थाहरूलाई पछिसम्म पनि योगदान गर्न सक्छ। त्यसैले भर्खरै कलेजबाट निस्किएका युवा अध्येताहरूलाई विज्ञ बनाउने काममा पनि पिआरआई जस्ता संस्थाले भूमिका खेल्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, थिङ्क ट्याङ्कबाट उत्पादित ज्ञान, प्रमाण र सत्यले शक्तिमा बसेकाहरूलाई प्रमाणमा आधारित कुराहरू गरेर जनउत्तरदायी बनाउन पनि सहयोग गर्नुपर्छ। पिआरआईले निष्पक्ष सत्यको वकालत गरेर त्यसको लागि भूमिका निर्वाह गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले अर्को एउटा उठाउनै पर्ने विषय भनेको चाहिँ थिङ्क ट्याङ्कभित्र समावेशिताको प्रश्न हो। हाम्रा थिङ्क ट्याङ्कहरू समावेशी हुनुपर्छ त हामी सबै भन्दछौँ, तर हाम्रो जस्तो जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक आदि विविधतायुक्त समाजमा यो झन् जरुरी छ। समावेशिता थिङ्क ट्याङ्कको बनोट त्यहाँभित्रका सदस्यको चरित्र र पृष्ठभूमिमा मात्रै होइन, उनीहरूले गर्ने अध्ययन र अनुसन्धानको विषयमा पनि हुन जरुरी छ। समावेशिताले संस्थामा उत्कृष्टता थप्छ, काम गर्ने शैलीमा फेरबदल ल्याउँछ। आजको दुनियाँमा समावेशिता भनेको सामाजिक न्यायको प्रश्न मात्रै होइन, उत्कृष्टताको लागि पनि चाहिने अत्यावश्यक तत्त्व हो। त्यसैले म तपाईँहरूलाई नीति प्रतिष्ठानको काम कारबाही अध्येताहरूको छनौटमा समावेशितालाई हृदयदेखि नै आत्मसात गर्न र संस्थाको मूल मान्यतामा समावेशी चरित्र राख्न पनि हार्दिक आग्रह म गर्दछु। अब के गर्ने त मुख्य विषयमा अब म त्यहाँ आउँछु। भनिन्छ देशको अवस्थाको प्रतिनिधित्व विश्वविद्यालयले गर्छन्। म विश्वविद्यालयका नेतृत्वदायी मित्रहरूलाई यहाँ देखिरहेको छु। हाम्रो देशको अवस्था यस्तो हुनमा हाम्रा विश्वविद्यालय र प्राज्ञिक संस्थाहरूको अवस्था गतिलो नहुनु पनि हो। हुन त देशको अवस्थाको छाप प्राज्ञिक संस्थामा परेको हो वा प्राज्ञिक संस्था गतिलो नभएकाले देश यस्तो भएको हो भनेर तर्क गर्न सकिन्छ। तथापि मैले अमेरिकाको पेन्सिल्भेनिया विश्वविद्यालय अन्तर्गतको लाउडर इन्स्टिट्युटले वर्षेनी प्रकाशित गर्ने विश्वभरिका थिङ्क ट्याङ्कहरूको अवस्थाको प्रतिवेदन Global Go to Think Tank Index Report 2020 हेरेको थिएँ। उक्त रिपोर्ट हेर्दा हाम्रो देशको उक्त लिस्टमा समावेश थिङ्क ट्याङ्कहरूको अवस्था दक्षिण एसियामै सबभन्दा कमजोर थियो। त्यहाँ नेपालका 19 थिङ्क ट्याङ्कहरू मात्रै समावेश थिए। तीमध्ये धेरैजसो गैर सरकारी हिसाबले चलेका थिए र केही त्रिविभित्रका थिङ्क ट्याङ्कहरू पनि थिए। त्रिविभित्रका ती थिङ्क ट्याङ्कहरूमा गनिने सेडा, सिना, रिका, सेरिड यतिखेर गतिविधि प्राय शून्य भएका छन्। त्यसैले हामीले हाम्रा थिङ्क ट्याङ्कहरूले के काम गर्ने भन्ने प्रश्नको साथै थिङ्क ट्याङ्कहरूलाई कसरी दिगो बनाइराख्ने, जोगाइराख्ने भन्ने कुरामा पनि उत्तिकै ध्यान दिन जरुरी छ। हामीले हाम्रा सरकारी, गैर सरकारी, निजी तवरले चलेका थिङ्क ट्याङ्कहरूलाई जोगाउन, उनीहरूलाई आर्थिक कानुनी हिसाबले सहयोगी वातावरण बनाउन आवश्यक छ। नेपाल विज्ञान प्रविधि तथा नवपरिवर्तन नीतिले मलाई चाहिँ आग्रह गरेर यो राष्ट्रिय अनुसन्धान कोषको निम्ति पहल गरिदिनु पर्यो भनेको थियो। त्यसपछि मैले मेरा मित्रहरू अर्थमन्त्री, पूर्व अर्थ सचिव त यहीँ हुनुहुन्छ, उहाँ लगायत चाहिँ मैले कुरा गरेँ जस्तो लाग्छ, उहाँ शिक्षा मन्त्रीजीलाई मैले यो कुराहरू गरेँ, तर अहिलेसम्म त्यो चाहिँ भएको मैले पाएको चाहिँ छैन। र छुट्टै एउटा कोष बनोस् भन्ने चाहिँ उहाँहरूको आग्रह थियो। राष्ट्रिय अनुसन्धान कोष एउटा त्यसरी बन्यो भने त्यसले सबै थिङ्क ट्याङ्कहरूलाई चाहिँ सहयोग गर्ने साधन स्रोतको चाहिँ उपलब्धता गराउन सक्छ भन्ने मलाई त्यो सुझाव ठिकै लागेर मैले प्रयत्न गरेँ त्यो, तर त्यतापट्टि अहिलेसम्म ध्यान गएको छैन। अब मेरो विचारमा त हाम्रो चाहिँ अहिले वार्षिक बजेट 17-18 खर्ब पुग्न लागिसक्यो। त्यसको 1% मात्रै हामीले महत्त्व बुझेर छुट्याइदिने हो भने त 15, 17, 18 अर्ब वार्षिक भने त ठुलो रकम हो नि। त्यसले त हाम्रो चाहिँ एउटा यो थिङ्क ट्याङ्कहरूको त राम्रो चाहिँ सञ्जाल चाहिँ देशव्यापी रूपमा चाहिँ बन्न पनि सक्छ, विभिन्न विषयका थिङ्क ट्याङ्कहरू बन्न चाहिँ सक्छन्। नेपाल त्यसको सँगसँगै नेपाल जलवायु, जैविक, सांस्कृतिक, धार्मिक र भाषिक विविधताले भरिएको देश हुनाले जहाँ विविधता हुन्छ त्यो ठाउँ ज्ञान उत्पादनको खोजीको लागि उर्वर पनि हुन्छ। हाम्रो लोकतान्त्रिक पद्धति, नेपालीहरूको वेलकमिङ स्वभाव, विदेशीलाई भिसा लगायतका प्रक्रियाको सहजताको कारण यो देशमा विश्वभरका जलवायु, वातावरणीय, सामाजिक, सांस्कृतिक अध्येताका लागि निकै उर्वर प्रयोगशाला नै हो। यहाँ मैले कतै पढेको थिएँ, विगत 60 र 70को दशकमा भारतभन्दा हाम्रो यहाँको वातावरण चाहिँ अलिक उदार रहेछ।
त्यसैले पश्चिमा चाहिँ अध्येताहरू, अनुसन्धानकर्ताहरू भारतका विभिन्न ठाउँमा त रेस्ट्रिक्टेड एरिया घोषणा गरिएको हुनाले हामी कहाँ आएर चाहिँ उनले राम्रो रिसर्चहरू गरेको र खास गरी सोसियोलोजी, एन्थ्रोपोलोजी लगायतका क्षेत्रमा राम्रो राम्रो चाहिँ रिसर्च उनले गरेको भन्ने कुरा चाहिँ मैले कतै सुनेको थिएँ। त्यसैले नेपालले चाहिँ ठिक ढङ्गले एउटा वातावरण बढाउन सक्यो भने विश्वस्तरकै चाहिँ थिङ्क ट्याङ्कहरूको ध्यान यहाँ आकर्षण हुन सक्ने, अध्ययन अनुसन्धानको एउटा राम्रो केन्द्र हुने सम्भावना म यहाँनिर देख्छु। तर फेरि पनि किन हामी कहाँ त्यस्ता विश्वस्तरका संस्था किन बनेनन् र जुन एउटा विश्व उत्कृष्टताको पश्चिममा उभिएका हुन् र त्यस्ता व्यक्तिहरू जसको चाहिँ गुगल स्कलर जस्ता प्राज्ञ योगदानले मापन गर्ने सूचाङ्कहरूले विश्वस्तरमा देखाउँछ, त्यस्तो हामीबाट किन परिरहेका छैनन्? त्यसले मेरो विचारमा अब हामीले यसलाई ध्यान दिँदै हाम्रो व्यक्तिगत र संस्थागत क्षमतालाई छिटो विकास गर्ने ढङ्गले हामी जानै पर्छ र देशका नीति योजना बनाउँदा विभिन्न विषयहरूमा महत्त्व लिँदा थिङ्क ट्याङ्कहरूको चाहिँ सुझाव लिने चलन मूलत पश्चिमा अमेरिकाबाट सुरु भयो, तर हामी कहाँ अहिले पनि त्यो छैन। मैले दुःखसाथ भन्नुपर्छ, म अर्थमन्त्री प्रधानमन्त्री भएर जुन काम गरेँ र चाहिँ संविधान सभामा पनि लामो समयसम्म मैले नेतृत्वदायी खालको भूमिका निर्वाह गरेँ, तर हाम्रो नीति निर्माणमा थिङ्क ट्याङ्क र विज्ञहरूको भूमिका खासै प्रभावकारी ढङ्गले हामीले चाहिँ गर्न चाहिँ सकेनौँ। त्यसैले अहिलेको समस्या आउनुमा त्यहाँको पनि अर्थ छ। जबकि हामीले देखेकै छौँ विश्वमा थिङ्क ट्याङ्कहरू जुन देशमा बढी छन् अथवा जुन देश विकसित छ त्यहाँ थिङ्क ट्याङ्कहरू धेरै अथवा जहाँ थिङ्क ट्याङ्कहरू धेरै छन् त्यो विकसित भएको प्रत्यक्ष कोरिलेसन हामीले देखिरहेका छौँ। अहिले विश्वभरमा छन् भनिएका करिब 8000 थिङ्क ट्याङ्कहरूमध्ये 2000 भन्नु त 25% त अमेरिकामा मात्रै छन्, दोस्रो चाहिँ करिब 500 चिनमा छन्। अहिले के देखाउँछन्, सबभन्दा ठुला जुन अर्थतन्त्र छन् विकसित छन् त्यहाँनिर बढी थिङ्क ट्याङ्कहरू पनि छन्। यसको अर्थ के हो भने थिङ्क ट्याङ्कहरूको चाहिँ विस्तारले हाम्रो पनि एउटा आर्थिक सामाजिक रूपान्तरणमा विकासमा प्रत्यक्ष असर गर्छ भन्ने पुष्टि त्यहीँबाट गर्छ। त्यसै भएको हुनाले हामीले नेपालमा के गर्ने त भन्दा केही विषयमा हामी गर्न गरिरहेका छौँ। अब मैले अहिले अब डाक्टर वाग्लेसँग कानेखुसी त्यहाँनिर गरेँ, हाम्रो फोकस अहिले पनि भएन, धेरैतिर हामी छरिएका छौँ, तर अलिकति ठिक ढङ्गको फोकस हुनु पर्यो। बरु पञ्चायतको कालमा सेडा सिनासतिर चाहिँ म जान्थेँ, म पिएचडी गर्दा पनि त्यहाँको रिपोर्ट निकै मैले चाहिँ हेर्थेँ, निकै गहिराई प्रकृतिका म पाउँथेँ। तर आजकल म त्यस्तो केही छ, आइएडिएस लगायतले केही गरेको छ त्यो म सराहना गर्न चाहन्छु, तर आम रूपमा त्यो छैन र फोकस पनि खासै दिएको त्यसको प्राथमिकता के हो भन्नेतिर पनि त्यो नपुगेको म पाउँछु। मेरो विचारमा 4-5वटा क्षेत्रमा विशेष हामीले फोकस गर्नै पर्छ। पहिलो कुरा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ ढिलो 21औँ शताब्दीमा आएको कान्छो गणतन्त्र हो, हाम्रो कान्छो संविधान सभाबाट बनेको संविधान हो। त्यस अर्थमा यो लोकतन्त्रलाई अझै संस्थापित गर्न र हामीले फेरि पुरानै पश्चिमा युरोप र अमेरिकाका लोकतन्त्र कमजोरीबाट सिकेर गइराख्ने जरुरत छैन। हामी एकैचोटि जब एउटा उन्नत प्रकारको लोकतन्त्रमा एउटा समावेशी र सहभागितामूलक लोकतन्त्र, इन्क्लुसिभ एन्ड पार्टिसिपेटरी डेमोक्रेसीको लोकतन्त्रमा जाने बाटो के हुनसक्छ त्यो बारे अध्ययन अनुसन्धान हामी किन गर्दैनौँ? त्यो सिकेर हाम्रा जुन संस्था एकदम कमजोर छन्, अहिले म कसैको नाम यहाँ लिन चाहन्न, उच्चतम तहमा बस्ने व्यक्तिहरूले समेत संविधानलाई भत्काइदिने मिसिदिने जुन अहिले काम भइरहेको छ, कोही कतै पनि जिम्मेवारी छैन। भेटेसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डुङ्गामा आफूले जति सकिन्छ पहल पारिदिने जुन एउटा प्रवृत्ति देखिएको छ त्यसलाई रोक्नको निम्ति पनि हामीले यो लोकतन्त्रको सुदृढीकरणको जुन विषय उन्नत प्रकारको लोकतन्त्र, अब पहिले जस्तो अहिले अमेरिकाले चाहिँ वेस्टमिन्स्टर प्रणाली विद्वान सरहरू यहाँ देखिरहेको छु लाई परिवर्तन गरेर चाहिँ सुधारिरहेको छ। हामी चाहिँ उनीहरूकै थोत्रा मात्र कुरा लिएर चाहिँ हामी यहाँ बस्ने अनि यस्तो राजनीतिक अस्थिरता अन्यले चाहिँ हामीले ल्याउने, यसलाई सुधार गरेर हामी जान सकिन्न। त्यसले एउटा क्षेत्र यही हो, लोकतन्त्रको सुदृढीकरण, सबलीकरण र यसको उन्नत तहमा चाहिँ विकासको विषयलाई अलि विशेष ध्यान हामीले दिनै पर्यो। र दोस्रो विषय भनेको हाम्रो जस्तो जातीय क्षेत्रीय विविधतायुक्त मुलुकमा सङ्घीयता नभई हुँदैन। म यहाँ तपाईँहरू कस्तो सोच राख्ने व्यक्तिहरू हुनुहुन्छ मलाई थाहा भएन, अधिकांश जुन चेहराहरू हामी यहाँ छौँ हामी भित्री मनले सङ्घीयतालाई नस्वीकार्ने, यो बेकारको घाँडो आइलायो नभएको यस्ता मान्छे भारे भुरी मान्छेको हातमा चाहिँ पैसा दिँदाखेरि भ्रष्टाचार गरे, हामी सुकिला मुकिला भए अहिले राम्रैसँग चलाउँथ्यौँ भने जस्तो एउटा घमण्ड हामी पालेर चाहिँ बस्छौँ। जबकि हाम्रो जस्तो चाहिँ जातीय क्षेत्रीय लैङ्गिक विविधता भएको मुलुकमा हामी सङ्घीयतामा जानै पर्थ्यो, गयौँ, तर त्यो ठिक ढङ्गले संविधान बनाउने क्रममा पनि त्यहाँ त्रुटि रह्यो र अहिले ठिक ढङ्गले कानुन नबनाउँदा त्यही ढङ्गको तिनीहरूलाई चाहिँ शक्ति विन्यास सोच्न साथको विन्यास नगर्दा ठिक ढङ्गले काम गर्न सकिरहेका चाहिँ छैन। त्यसले सङ्घीयतालाई तहका निकायलाई दोष दिने होइन, हामीले सङ्घीयतालाई ठिक ढङ्गले बुझेनौँ र त्यसअनुसार चाहिँ काम गरेनौँ भन्ने कुरा चाहिँ सत्य हो। त्यसैले यो विषयमा पनि हाम्रो अर्को दोस्रो क्षेत्र यसलाई विशेष ध्यान दिनुपर्छ। र तेस्रो म आफूलाई पर्सनली लाग्ने मैले डाक्टर वालीसँग भने त्यो भनेको चाहिँ हाम्रो अर्थतन्त्र यस्तो पछुवा गतिमा गत 40-50 वर्षदेखि 3-4% भन्ने कुरो ग्रोथ भएको छैन।
अब जो प्रति व्यक्ति चाहिँ हाम्रो चाहिँ त्यति बेला आम्दानी बराबर भएका मुलुकहरू चीन, कोरियाहरू पनि करिब 60-50 वर्ष पहिले हाम्रै ठाउँमा थिए, अहिले उनीहरू 30औँ गुणा चाहिँ माथि पुगिसके। ए बङ्गलादेश अस्ति 20 वर्ष अगाडि चाहिँ हाम्रै आपसमा थियो, त्यो पनि हामीभन्दा डबल भइसक्यो। तर हामी किन यस्तो चाहिँ कछुवा गतिमा भइरहेका छौँ भोलि? त्यसै भएको हुनाले हाम्रो त्यहाँ गम्भीर प्रकारका संरचनात्मक समस्या छन्। अर्थतन्त्रको रूपान्तरण भएकै छैन। अहिले पनि कृषिमा 2/3 जनसङ्ख्या कृषिमा आश्रित हुने देश संसारमा कहीँ समृद्ध हुन्छ? मलाई बताइदिनुहोस् त, कहीँ भएको छ? सम्भवै छैन। 1% आधा पर्सेन्टमा झरिसक्यो, न कमसेकम 5-10% हुन्छ, 66% 65% कृषिमा अल्झाएर राखेर अनि देशको विकास हुन्छ? खोइ त्यतापट्टि तीव्र रूपान्तरण गर्ने हामी ध्यान गएको खोइ। अनि हामीले यो व्यापार घाटा यो बढ्यो, अब सञ्चित घट्यो भन्ने कति वर्ष भयो त्यो भने हामी त्यो त प्रत्येक बढे बढै छ त। त्यो त भारतसँगको जुन हाम्रो एउटा डिपेन्डेन्सी रिलेसन सुगुनिसन यता आयो र खास गरी 50को दशकपछि बढ्यो, त्यो बढेको बढै छ, घट्ने दिशामै छैन। अनि त्यतापट्टिको स्ट्रक्चरले चाहिँ कारण खोजेर त्यसलाई हल गर्नेतिर हामी जाँदैनौँ। अनि टाप्टी यसलाई उसले उसलाई दोष दिएछ, दोष दिएछ, बसिएको छ, यसरी हुँदैन। त्यसले अर्थतन्त्रलाई यो अत्यन्त अल्पविकसित थर्ड वर्ल्ड स्ट्याटस जुन छ यसलाई थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्डमा चाहिँ केही दशकभित्र पुर्याउन के गर्ने हो? अर्थात् 1300को चाहिँ जिडिपीलाई 13,000 कसरी पुर्याउने एक दुई दशकभित्र हो, त्यो प्लान चाहियो हामीलाई। हो, त्यसले यस्तो ठाउँमा हामी फोकस हुनु पऱ्यो र हाम्रा थिङ्क ट्याङ्कहरूले यसमा चाहिँ विशेष ध्यान दिनु भन्ने मलाई चाहिँ लाग्छ। र चौथो कुरा यहाँ सरहरूले बढी बुझ्नु भएको छ, जुन भूराजनीति जटिलता हाम्रो छ, अब यो भूगोल त हामीले बदल्न सक्दैनौँ, तर त्यो जुन अब यो विभिन्न कारणले गर्दा एसियन सेन्चुरीको नाउँमा शीतयुद्ध जुन हिमाली भेगमै एसिया पेसिफिकसम्म चाहिँ मडारिएर आउँदैछ, त्यसको व्यवस्थामा हामीले कसरी गर्ने? अब अहिलेदेखि हामीले सोध्नुपर्छ कि पर्दैन? त्यसलाई चाहिँ ध्यानै नदिइकन अहिले पनि एकदम गरिमामय संस्थाले समेत आफ्नै ढङ्गले चाहिँ सरकारको भनाइ एकापट्टि छ, राष्ट्रको प्रमुखले अर्थ गरिदिने, यस्तो गैरजिम्मेवार तरिका अपनाएर चाहिँ हामीले भूराजनीतिक सन्तुलन मिलाउँछौँ अनि यो देशको विकास, समृद्धि, स्वाधीनता बच्छ। त्यसले यो विषय भूराजनीतिक जटिलताको विषयमा पनि हामीले चाहिँ विशेष केही भएको छ, अरू क्षेत्रमा भन्दा काम त यसमा भएको छ, तर अझै पुग्दो भएन भन्ने मलाई लाग्छ, यतापट्टि ध्यान पुग्नुपर्छ। र पाँचौँ कुरा चाहिँ यो पर्यावरणीय प्रश्न र विज्ञान प्रविधिकै प्रश्न हो। किन हिमाली भेगमा यो जुन हाम्रो यति ठुलो जैविक विविधता छ, यसले गर्दा यो ठाउँ राम्रो रिसर्चको सेन्टर यहाँ हुनसक्छ। त्यसले पारेको इम्प्याक्ट त्यसलाई रोक्नको निम्ति हामीले खेल्ने भूमिकाले विश्वस्तरमा नै असर पर्न सक्छ। म त कहिलेकाहीँ कल्पना गर्छु नेपालले पहिलो नोबेल प्राइज कहीँ पायो भने चाहिँ सायद यही वातावरणीय विषयमा गर्ने रिसर्चले नै पहिलो नोबेल प्राइज पाउँछ कि जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले यस्तो विषयमा हाम्रो ध्यान केन्द्रित होस् भन्ने मलाई चाहिँ लाग्छ। त्यसको निम्ति खास गरी अब हामी देशभित्रकाले त गरेकै छौँ, तर बाहिरतिर चाहिँ अहिले राम्रै चाहिँ बौद्धिकहरू तयार भइराख्नु भएको छ। म केही वर्ष पहिले युरोप र मुख्यतः अमेरिकाको युनिभर्सिटीमा गएँ। अब स्वर्णिम अगाडि जति पढेर आएको अरू साथीहरू पनि यहाँ हुनुहुन्छ। मैले देखेँ राम्रै मान्छेहरू त्यहाँ पैदा चाहिँ भइरहेका छन्। म एमआइटीमा जाँदाखेरि पनि त्यहाँको चाहिँ एउटा सेक्सनको चाहिँ प्रमुखै चाहिँ नेपाली चाहिँ हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ नेपालभित्र फर्केर यसको चाहिँ क्षमताको प्रयोग गर्ने एउटा वातावरण पनि हामीले बनाउनु पर्यो। जो मानिसहरू बिस्तारै फर्केर आएका कहीँ युवाहरूमा देख्छु, उहाँहरूले विभिन्न ढङ्गले सहयोग गरेर देशमा टिक्ने एउटा वातावरण पनि हामीले बनाउनु पर्यो। त्यसो गर्न सक्यौँ भने देशमा चाहिँ थिङ्क ट्याङ्कको चाहिँ राम्रो विकास चाहिँ हुनसक्छ। र मेरो विचारमा चाहिँ एउटा मेरो सामान्य सुझाव मात्रै हो, नेपालमा हाल सञ्चालित थिङ्क ट्याङ्कहरूको एउटा विहङ्गम सर्वेक्षण गरौँ। उनीहरूले गरेका काम, उनीहरूको वर्तमान अवस्था, उनीहरूले भोगेका चुनौती र दिगोपनको बारेमा राम्रो अनुसन्धान गरेर नेपाली थिङ्क ट्याङ्कहरूको क्षमता र दक्षताको म्यापिङ गरौँ र थिङ्क ट्याङ्क स्थापना, सञ्चालन, स्वायत्तता र दिगोपनको बारेमा एउटा दीर्घकालीन प्रकृतिको चाहिँ रणनीति चाहिँ हामीले बनायौँ। यस निम्ति सायद मैले यहाँले प्रश्न बुझेँ, यो त्यति बेला गठन हुँदाखेरि एउटा गठन आदेशबाट बनेको यस्तो तरिकाले हुँदै ऐनबाट नै गरौँ न, बरु एउटा छाता ऐन नै बनाएर सङ्घ, प्रदेश र विभिन्न तहमा, सायद तलसम्म त सम्भव नहोला, विभिन्न तहमा सरकारी, गैर सरकारी र अन्य ढङ्गले चाहिँ बनिने जुन थिङ्क ट्याङ्कहरू हुन्छन् तिनीहरूको निम्ति चाहिँ एउटा छाता ऐन नै बनाएर तिनीहरूको स्वायत्तता, तिनीहरूको चाहिँ नियुक्ति प्रक्रियामा पनि उनीहरूको स्वायत्तता, असल सही मान्छेहरू छानिएर जाने, त्यसले नेतृत्व गर्ने, पटक पटक फेरियो भन्नुभएको छ, त्यसरी किन फेरिराख्नु पऱ्यो? एउटा चाहिँ सरकारले चाहिँ खोल्तीबाट झिकेर, एउटा नेताले खोल्तीबाट झिकेर मान्छे नियुक्त गर्नुको साटो एउटा ऐनले नै विधि निश्चित गरिदिने, त्यसअनुसार स्वायत्त ढङ्गले चाहिँ त्यो सञ्चालन हुन्छ। यस्तो प्रकारले हामी जान सक्यौँ भने ठुलो परिवर्तन आउँछ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले अन्त्यमा मित्रहरू, अब हामी सबैले भन्ने गर्छौँ, एउटा क्लिसे जस्तै भएको छ, यो शताब्दी ज्ञान र विज्ञानको शताब्दी हो। ज्ञान विज्ञान उत्पादन गर्ने, त्यसको प्रचार प्रसार गर्ने संस्थालाई व्यवस्था गरेर देशले प्रगति गर्न सक्दै सक्दैन।
छिपछिपे ज्ञानको टिपटिपे टापटिपे गफ दिएर नेता बन्ने राजनीतिकहरू यहाँ अलिकति पनि नहोस् यहाँहरू सबैलाई, म आफैलाई त्यो लागु हुन्छ। आफ्नो एकाङ्गी विज्ञता र प्रशासनिक हैसियतको भरमा नीति निर्माणको ठेक्का लिने कर्मचारी तन्त्र साथीहरूले अनुसन्धान मान्दिनु होला। 3 वर्षमा 300 दिन तालाबन्दी गरेर तलब भत्ता खाइरहने विश्वविद्यालयको अगुवाहरू सरले अनुसन्धान मान्दिनु होला। र लाभको नियुक्तिको खोजीमा दल र नेताका ढोका चार्ने बुद्धिजीवीहरू रहेसम्म देशमा ज्ञान उत्पादनको खडेरी रहिरहन्छ। यस्तो अवस्थालाई हामीले फेर्नै पर्छ। के गर्ने? हाम्रो विडम्बना तपाईँहरू जस्ता थिङ्क ट्याङ्कले आफ्नो काम स्वतन्त्र ढङ्गले गर्ने अवस्था नेपालमा अझै बनिसकेको छैन। तपाईँहरूले थप आफ्नो अस्तित्वको लागि, आफ्नो स्वायत्तता र उपस्थितिको लागि पनि लडिरहनु परेको छ। ज्ञान उत्पादन गर्ने, नीति अनुसन्धान गर्ने संस्थाहरू नोकरशाही नियन्त्रण, मेरो विचारमा मलाई लागेको कुरा चाहिँ समस्या यहाँ नोकरशाही नियन्त्रण हस्तक्षेपबाट चाहिँ मुक्त हुनैपर्छ। तिनीहरूको गठन प्रक्रिया, कार्य सञ्चालन, स्रोत सुनिश्चितता र स्वायत्तता ऐनद्वारा नै ग्यारेन्टी गरिनुपर्छ। त्यसको लागि मेरो पुनः ऐक्यबद्धता छ। र अब अन्त्यमा मित्रहरू, 2500 वर्ष पहिलेको क्रमिक उद्विकासको प्रारम्भिक युगमा बुद्ध मार्फत विश्वलाई नयाँ चेत र ज्ञान दिन सक्ने नेपालले यो ज्ञान र विज्ञानको उच्च विकास भएको एसियन सेन्चुरीमा नयाँ ज्ञान उत्पादन गर्ने कैयौँ बुद्धहरू अपनाउन सक्छ, जन्माउन सक्छ। खाँचो छ दूरदृष्टियुक्त राजनीतिक नेतृत्व, सामूहिक राष्ट्रिय अठोट र सही स्रोत परिचालन र व्यवस्थापनको। त्यसले आउनुहोस्, यो विद्वत सभाबाट त्यो अठोटको थालनी गऱ्यौँ। मलाई यहाँ मित्रले सङ्केत पनि गर्नुभयो, म पनि जीवनको अन्तिम कालखण्डमा यही तपाईँहरूको चाहिँ बिरादरीमा, तपाईँहरूकै फ्र्याटर्निटीमा नै काम गर्ने मेरो चाहिँ इच्छा र चाहना छ। त्यसको निम्ति तपाईँहरू सबैसँग एउटा सहकार्यको चाहिँ अपेक्षा गर्दै यो हाम्रो जुन पिआरआई नीति अनुसन्धान प्रतिष्ठान छ, यसको चौथो स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।